नेपाल ताल तलैयाले भरिपूर्ण देश रहेको छ। नेपालभर साना ठूला गरेर 5000 भन्दा बढी ताल तलैया रहेका छन्। विश्वको अग्लो ताल पनि नेपालमै रहेको छ। आज हामीले यस भिडियो मार्फत पनि नेपालका डेन्जर जोनभित्र रहेका हिमतालहरूको विषयमा कुरा गर्नेछौँ। हालै मात्र हिमालय क्षेत्रबारे काम गर्ने अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रतिवेदनमा कुनै पनि बेला फुट्न सक्ने जोखिममा रहेका हिमतालहरूको लिस्ट तयार पारिएको छ। यसै प्रतिवेदनको आधारमा हामीले यो भिडियो तयार पारेका छौँ। हाम्रो यो भिडियो कस्तो लाग्छ, अन्तसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। इसिमोड र युएनडिपीको प्रतिवेदन अनुसार नेपालका 21वटा हिमतालहरू जोखिमको अवस्थामा रहेको छ। यी तालहरू जुनसुकै बेला फुट्न सक्नेछन्। त्यसमध्ये पनि नेपालको छोरोल्पा र इम्जा हिमताल सबैभन्दा बढी सम्भावित खतरनाक रहेको इसिमोडले जनाएको छ। उक्त प्रतिवेदनबारे इसिमोडले ट्विट गर्दै लेखेको छ, पछिल्लो प्रतिवेदनले नेपालका सबैभन्दा बढी सम्भावित खतरनाक हिमतालहरू छोरोल्पा र इम्जा रहेको पत्ता लगाएको छ। यस हिमताललाई लगातारको संवेदनशील र नियमित अनुगमनको खाँचो रहेको पनि ट्विटमा लेखिएको छ। छोरोल्पा हिमताल दोलखा जिल्लाको गौरीशङ्कर गाविस वडा नम्बर 1 रोलबालिङ उपत्यकामा रहेको छ। यो नेपालकै सबैभन्दा ठूलो हिमताल मध्येको एक हिमताल हो। समुद्र सतहबाट 4580 मिटरको उचाइमा रहेको यस तालको उत्पत्ति 50 वर्ष अघि मात्र भएको अनुमान गरिएको छ। त्यस्तै उच्च जोखिममा रहेको इम्जा हिमताल भने इम्जा हिमनदीबाट पग्लिएको पानी जम्मा भएर सन् 1960तिर निर्माण भएको हिमताल हो। सन् 2009मा गरिएको एक अध्ययनले यो हिमताललाई हिमालय क्षेत्रको सबैभन्दा छिटो बढिरहेको तालको रूपमा वर्गीकरण गरेको थियो। सोलुखुम्बु जिल्लामा पर्ने यस इम्जा हिमताल नेपालकै सबैभन्दा जोखिमयुक्त हिमताल मानिन्छ। तर यतिखेर भने इम्जाको सतह घटाउने काम भइरहेको छ भने सो काम लगभग सकिएको पनि बताएको छ। तर पनि उच्च जोखिममा अझै इम्जा हिमताल रहेको छ। जोखिममा रहेको अर्को हिमताल छ थुलागी हिमताल। समुद्र सतहबाट 4040 मिटरको उचाइमा रहेको छ थुलागी हिमताल। 2.4 किलोमिटर लम्बाइ रहेको यो हिमताल 400 मिटर फराकिलो रहेको छ। दक्षिण पश्चिम मनास्लु हिमालमा यो हिमताल रहेको छ। 50 वर्ष अघि मात्रै यो तालको उत्पत्ति भएको बताइएको छ। हिउँ पग्लेर यो ताल बनेको थियो भने अहिले यो ताल बढिरहेको छ। थुलागी हिमताल फुट्दा दुईवटा हाइड्रो पावरलाई समस्या पर्ने देखिएको छ। एक मर्स्याङदी हाइड्रो पावर र दुई मध्य मर्स्याङदी हाइड्रो पावर। त्यस्तै जोखिममा रहेको अर्को ताल रहेको छ ताल 464। यो तालको नामाकरण गरिएको छैन। यस ताललाई यही नम्बरले चिनिन्छ। यो ताल हिमाल मकालु र चामलाङको सतहमा रहेको छ। 2007मा मात्रै यो ताललाई सूचीमा राखिएको थियो। यो ताल पनि जुनसुकै बेला फुट्न सक्ने बताइएको छ। तल्लो वरुण ताल पनि जोखिमयुक्त ताल रहेको छ। यो ताल सङ्खुवासभा जिल्लामा रहेको छ। समुद्री सतहबाट 4550 मिटरको अग्लो स्थानको यो ताल 2.7 किलोमिटर लामो र 600 मिटर फराकिलो रहेको छ। त्यस्तै अन्य 16वटा हिमतालहरू जुनसुकै बेला फुट्न सक्नेछन्। प्रतिवेदनका अनुसार सबैभन्दा बढी खतरामा रहेका तालहरू कोशी बेसिनका रहेका छन्। त्यस्तै 3वटा गण्डकी र 2वटा कर्णाली बेसिनका रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जोखिमपूर्ण अवस्थामा रहेका हिमतालहरू फुटे भने सबैभन्दा बढी असर पहाडी क्षेत्रमा देखिने पनि बताइएको छ। किनभने पहाडी क्षेत्रमा पानीको गति तीव्र हुन्छ र त्यसले वरपरको भूभागलाई बगाएर लानेछ। नेपालका लागि सबैभन्दा बढी जोखिम चाहिँ जलविद्युत आयोजनामा देखिएको छ।
प्राय जलविद्युत आयोजनाहरू पनि पहाडमै बनेका छन्। हिमतालको जोखिमलाई ख्याल नगरी निर्माण गरिएको हाइड्रो पावरहरूलाई भविष्यमा असर पर्ने देखिएको छ। यदि समयमै जोखिममा रहेका तालहरूको अनुगमन गर्ने प्रणाली विकास गरिएन भने त्यसले ठूलो जनधनको क्षति पुर्याउने खतरा देखिएको छ। हिमनदीहरू पग्लने क्रम बढिरहेको र नयाँ तालहरू बन्ने क्रम पनि बढिरहेकाले कैयौँ हिमतालहरू फुट्ने जोखिम बढेको हो। हिमताल विज्ञहरूको एक समूहले वैज्ञानिक विधि अपनाएर उक्त अध्ययन गरिएको बताइएको छ। अध्ययनका क्रममा सन् 2015 देखि 2018 सम्मका स्याटेलाइट तस्बिरहरूको विश्लेषण गरिएको थियो भने अन्य भू उपग्रहहरूले खिचेका कैयौँ तस्बिरहरूको समेत विश्लेषण गरिएको थियो। तस्बिर साथै अन्य तीनवटा कुराका आधारमा हिमतालहरूको खतराबारे पत्ता लगाइएको प्रतिवेदनमा उल्लेख छ, जसमा तालहरूको विशेषता एवं तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्था समेतलाई अध्ययन गरिएको बताइएको छ।